आज मैले हजुरहरूलाई यस्तो फालिएका बोतलबाट हामीले यी काउली बन्दा ब्रोकाउलीहरूलाई हामीले लगाएका कुनै पनि बिरुवाहरूलाई हामीले यसबाट हामीले कसरी पानी हाल्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सर्वप्रथम हामीलाई यस्तो खालको बोतलहरू आवश्यक पर्छ। हामीले जति ठुलो बोतल भयो त्यति नै हामीलाई सजिलो हुन्छ।
ल हुन्छ मम्मी।
यो अब हेरौँ है, यहाँ कुन काँटी मिल्छ, हामीले त्यही काँटीले सगर सानो काँटी चाहिन्छ।
यो जस्ताले कति मासु खान्छन् वर्ष वर्षका जस्ता मासुले मर्दैन होला सर्दी जस्ताले कति मासु खान्छन्।
यस्तो काँटी चुज गऱ्यौँ। यो तिखो छ, यो टुप्पाको एकदम। सर्वप्रथम हामीले यसमा छेड्नुपर्छ, यसलाई हामीले छेड्छौँ। यसमा पुवाल बनाउँछौँ, सबभन्दा साना पुवाल बनाउनुपर्छ, एकदम सानो साना पुवालहरू बनाउनुपर्छ हामीले। पुवाल हामीले यसरी छेड्नुपर्छ, यसरी एकदम साना पुवाल बनाउनुपर्छ।
ए त्यो पिठो ग्यारे ग्यारे पारेर ग्वाल्न भर्सो भर्सो गरेर। चिनी हाल, दही हाल, चामल खान। टोपी लगाएर छोड्ने जानिन, आउले जानिन।
15-20 वटा हामीले पुवाल पारेका छौँ। मसिना पुवाल पारेपछि हामीले हेर्नुहोस्,
ल हेर्नुहोस् किसान मित्रहरू, कति राम्रो तरिकाले फालेको छ हेर्नुहोस् त।
हेर्नुहोस्,
ल हेर्नुहोस्, गजब भएन यो आइडिया।
हेर्नुहोस् यस्तो मजाले काउली बन्दा ब्रोकाउली हेर्नुहोस्। अब सुकै होइन, सुकेर हामीले अब यहाँ यसमा पानी हाल्नुपर्छ। हेर्नुहोस्, अब यसरी हामीले जुगाड गर्न सकिन्छ बोतलबाट। हेर्नुहोस्, अब यसरी ल हेर्नुहोस्, यसरी हामीले नजिक देख्न यता हेर्नुहोस्, भन राम्रो देखा ल हेर्नुहोस्, हामीले यसरी एकदम जुगाड बनाउन सकिन्छ बोतलबाट। हेर्नुहोस्, 2.5 लिटरको बोतल हो यो। हामीले ल हेर्नु, यसरी हामीले पानी हाल्न सकिन्छ। सुक्खा भएको छ, हामीले यसरी पानी हालिन्छ।
पानी।
हेर्नुहोस्, यसरी हामीले जुगाड बनाएर पानी हालिन्छ। पर्दैन हेर्नुहोस्, यसरी हामीले जुगाड बनाउन।